हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। र आज पनि म बाहिर जाँदैछु र चाहिँ सबैजनालाई welcome गर्न चाहन्छु नयाँ भ्लग, नयाँ भिडियोजमा, र हेरेर सुझाव सल्लाहहरू दिनुहोला, लाइक सब्सक्राइब पनि गर्न नबिर्सनु होला। अनि चाहिँ आज चाहिँ हामी तिनजना साथीहरू भएर अब बाहिर जाँदैछौँ। अब यस्तै छ रमजानको टाइम, अब त्यही त हो, अब टाइम टन्नै हुन्छ। अनि चाहिँ घुम्ने, यसो रमाइलो गर्ने, त्यही त हो नि। अनि चाहिँ चिसो चिसो हल्का रमाइलो। अनि केटाहरूले फेरि आज के किन्ने भनेर हिँड्न लागेको, अब जे किनिन्छ अब त्यो चाहिँ देखाइन्छ तपाईँहरूलाई।
कति बजी खुल्ने
जे होस् चाहिँ आज चाहिँ खासै चिसो छैन, बाहिरको मौसम एकदम सफा र अहिले सुनसान छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले बिहानको समय होइन, अलि धुलो धुलो लागिराखेको छ क्या मलाई, त्यही भएर यो कालो चस्मा लगाएको। पुरा खाली छ, यता हेरे त्यस्तै खाली, यता हेरे यी सबै दोकानहरू बन्द भइसकेको अवस्था। अब चाहिँ यो खुल्छ 4:30 बजेबाट। यता साथी भाइ जो भने पनि यिनै हुन्, विदेशमा आफ्नो परिवार जस्तो भएर बसिन्छ। हामी नेपालीको बानी त्यही राम्रो लाग्छ क्या मलाई। विदेशमा चाहिँ जो जाएको भए पनि आफ्नै एकदम नजिकको परिवार जस्तो, रिलेटिभ जस्तो भएर बसिन्छ क्या। त्यो चाहिँ एकदम राम्रो पक्ष एउटा चाहिँ पार्ट हो जस्तो लाग्छ मलाई। अनि अरूको हेर्ने भने त्यो अब बङ्गलादेशबाट आएको, इन्डियाबाट आएकोहरू, फिलिपिनबाट आएकोहरू सबै तिनीहरू चाहिँ पुरा के अलग अलग खाने, आफ्नै हिसाबले पकाउने, कसैसँग नमिल्ने त्यस्तो देखिन्छ।
ए यो
हाम्रो चाहिँ नेपालीहरूको चाहिँ प्रायः जसो सँगै बसिन्छ, खाना पनि सँगै खाइन्छ, त्यही चाहिँ एकदम राम्रो लाग्छ, रमाइलो लाग्छ।
होला होला, केही पनि मिल्दैन। सास फेर्ने गरेँ मैले तर त्यो
यता चाहिँ यस्तो बिल्डिङ अब यो रेनोभेसन भइरहेछ, त्यही भएर चाहिँ यस्तो पुरा धुलै धुलो छ क्या।
अहिले मेरो प्रिय टाइम
त्यही भएर हामी चाहिँ अब बिहानमा यसो वाकिङ पनि हुने, त्यही कारणले चाहिँ हिँड्दै हो। अहिलेको अवस्था चाहिँ
घरतिर गोठहरू यताउति बनाउनु पऱ्यो भने कहीँ कहीँ युज गर्ला।
होइन, आजभोलि लगभग बनाउँछन्,
होइन, अब ब्लकको त
बनाउँछन्
ब्लक बनाउँछन् आजभोलि।
आजभोलि बनाउँछ दाइ।
बनाउँछ
चितवनमै अहिले कति छ ब्लक घरहरू?
आजभोलि धेरै ठाउँमा ब्लक घर बनाउन थालेछ नि त, चाँडो हुने, खै बलियो पनि हुन्छ र अनि कम्पाउन्डिङहरू पनि ब्लकै लगाउने।
कम्पाउन्डिङहरू त हुन्छ, कम्पाउन्ड त दामी कुरा कम्पाउन्ड
कम्पाउन्ड त दाइ भयो, अहिले त घरिघरि ब्लकको हुन थालिसक्यो के।
के पुरै धुलै धुलो छ, हेर्न सक्नुहुन्छ तपाईँहरू, पुरा यस्तो धुलो।
अब तपाईँको त्यो चितवनमा जस्तो त्यो सुकुम्बासी टोलहरू हुन्छ नि, त्यो म्याक्सिमम् ब्लकमा
यो पुरै बिल्डिङ चाहिँ रेनोभेट हुँदैछ।
जान्छ त्यो त
अनि चाहिँ यस्तो के पुरै टाइल काटेर धुलै धुलो धुलै धुलो, बाफ्रे काठमाडौँमै जस्तो फिलिङ आयो त धुलाको त।
त्यो पनि
यस्तो मास्क बालेर यस्तरी काम गर्छन्। अब चाहिँ हामी यताबाट यता लाग्यो। के छ भाइ, हाई भन्दै नि त एकचोटि यता फर्किएर मुसुक्कै हाँस्देऊ। ओ my God, ओहो धुलो धुलो चाहिँ लास्टै छ गाइज होइन।
यो त ठुलै बसेको
यो अलिकति चाँडो कट्न पाए यो ठाउँ अलिक हुन्थ्यो। र चाहिँ अनि त्यति जाडो छैन, अब बिस्तारै गर्मी आउँछ। गर्मीमा चाहिँ लास्टै गाह्रो हुन्छ बिचरा यो काम गर्ने, बाहिर काम गर्नेहरूलाई चाहिँ लास्टै गाह्रो। अनि
यसकै चाहिँ स्यालेरी कम हुन्छ है, स्यालेरी कम हुन्छ है।
आज चाहिँ बिहिबार हो, आज अलि बिजी पनि भइन्छ साँझ ड्युटी गएपछि।
यति मिहिनेत
नेपालमा हेरौँ न दाइ यार,
आज घाम पनि खासै लागेन, हल्का निस्किया छ, बादल छ, तर आज मौसमले पानी आउने भन्ने कुरो गरिरहेको छ, पानी आउनु पानी देखाइरहेछ भनौँ न अब।
तर लेबर हाम्रो यहाँ लेबर नै उडाइदिन्छ
अनि यसरी हामी हिँडिन्छ, हाम्रो एरिया भनौँ न यो। अब हामी यता बस्ने भएपछि सबै हाम्रो एरिया हो र घुम्ने खाने बस्ने बिन्दास।
बढ्दै गएको त होइन पहिला नोकिया 18 प्लस चलाएर नि भएको थियो, अहिले आइफोन 16 प्रो चाहियो।
अनि चाहिँ अब
हो
नेपालतिर भएको भए डाँडा काँडा हरियाली छुट्टै मजा आउँथ्यो होइन देखाउनु पनि।
नि त होइन। यसको लागि महिनाको 7,000 700 गरौँ
अब यता त यस्तै हेर्न सक्नुहुन्छ, जम्मै यो जम्मै एउटै कलरको घर, जता हेरे पनि
मोबाइल मैले साथीहरूलाई देखाउन
यस्तै हो यहाँको। त्यो बाटो चाहिँ राम्रो हुन्छ त्यति हो, अरू त के राम्रो हुने र,
ए भाइ त्यो हो
म त हिरो
अरू चाहिँ यस्तै छ।
पछि लगाइदियो भनेको
अनि यस्तै फुल पनि फुल्छन् है फेरि यहाँ त।
म त हिरो नि भनेको।
धुलो यहाँसम्म छ है, बाप रे बाप।
अब चाहिँ रोकियो, अब रोकियो।
खतरै तर हो दाइ यार, सही गर्नुभयो कि होइन?
ल हेर्नुहोस्, तपाईँहरू हेर्न सक्नुहुन्छ नि, यी फुल यस्तै फुल फुलेको छ यहाँ, कति राम्रो। आहा। ल गाइस, अहिले चाहिँ म यो ठाउँमा आएको छु।
नेपालमा पनि यति म्यानेज गरेको हुँदैन।
अब हामी यहाँबाट यता लागिन्छ कि कता लाग्ने? यतै लाग्ने।
यो त
ल यतैबाट लागौँ न त, बाटोबाटै, हाइवे हाइवे।
यो पनि हो मैले विचार गरेको काठमाडौँ सिटीमा यतिको रुख छैन होला हौ यार, यतिको रुख त यहाँको धेरै धेरै गरेर राखिदिएको छ यार, होइन?
हो सही हो, सही हो, सही हो भाइ, सही हो।
मरुभूमिमा पनि होइन, मरुभूमिमा पनि यति हो।
तपाईँको
हामी यो भित्रबाट आइएको थियो, अहिले चाहिँ यता मेन रोडमा निस्कियो भनौँ न। यो चाहिँ मेन रोड, जताततै क्यामेरा क्यामेरा, यहीँ क्यामेरा हो, वहाँ क्यामेरा। कति बज्यो ठ्याक्कै केटा हो? घडी हेर त, घडी हेरेर
घडी नै हेर्नु पर्यो। 7:26 गयो होला।
घडी होइन नि दाइ, घडी होइन नि, 16 प्रो म्याक्स हेर्नु पर्यो, 16 प्रो म्याक्स।
कुरो गर्न पर्ला जस्तो।
प्रो भाइ म्याक्स होइन हौ,
गाइस अहिले चाहिँ यी हामी चाहिँ यहाँ यो पुलको मुनि, नेपालमा यस्तो पुल भएको भए होइन भाइ, यहाँ पुरा दोकान होइन सब भइसक्थ्यो के, तर यहाँ केही छैन।
हो
यहाँ आएर रातिमा सुत्दा पनि कसैले केही गर्दैन के फेरि होइन, यस्तो राम्रो ठाउँ छ।
हो
नेपालमा यस्तो फ्लाइओभर मुनि यस्तो हुनुपर्छ, मान्छेहरू मोमो चाउमिनको ठेलाहरू लगाइसक्थ्यो, बजार बसिसक्थ्यो।
बजार भइसक्यो।
यहाँ सालबारे सटरै हालिदिन्थ्यो होला त्यो के, त्यो सार्वजनिक ठाउँमा उ गर्नेहरू दलालहरूले के गरिदिइसक्थ्यो होला।
नर्कको
यहाँ चाहिँ कसैले केही गर्दैन। अनि चाहिँ के कस्तो भइरहेछ भाइ?
ठिक छ दाइ, हाम्रो त ठिक छ। अब त्यो अब हाम्रो फेरि त्यो कस्तो नि फुटपाट हालेपछि चाहिँ बालेन सर आएर उठाइदिनु हुने कि अनि।
डान्स पनि हान्दिनँ कि त्यो चाहिँ हो होइन। अनि अहिले चाहिँ मैले भाइलाई चाहिँ क्यामेराम्यान बनाएको छु, अब हेर्दै जाउँ के भाइ त फेरि खतरा हो नि त, भाइले फेरि खतरै गर्छ।
यो पनि ध्वस्त भइसकेको छ। भाइ त फेरि प्रोफेसनल क्यामेराम्यानै हो नि, नेपालमा नि काम गर्छ नि त क्यामेराको
हो दाइ, नेपालमा नि गर्दा गर्दै अनि बिस्तारै बिस्तारै।
तिमीले क्यामेराम्यानै गरे हो?
अँ दाइ त्यही गरेको।
हो नि। त्यो पोखराको त माथि के लेक साइडमा त उसले त अनि अब नि
ल भाइले उठिनु भएको ल कमन आउनु लाग्यो।
अब आउन लाग्यो ल।
खुल्या छ कि नै भन्ने कुरो हो, यो मार्केट चाहिँ खुल्या छ कि नै। अब रमजानको बेला
तामेलो हेरिरहेको छ, 9 बजी जस्तो लाग्छ मलाई।
यहाँबाट यो गेटबाट छिरौँ, यो गेटबाट लगाइ welcome बताए। यहाँ हेर, यो सर्वत्र यो अमिलाको बुटो देखाइदियो त, यो अमिलाको, यो अमिलाको बुटो हो ल।
यो चाहिँ मलाई मनपर्छ क्या यहाँको पानी।
यो साउदी अरबमा यी अमिलाको बुटो छ गाइज। अनि यो छ, अनि तपाईँहरूलाई देखाउँछु यता निम पनि छ क्या भाइ। फेरि यो हेर पिपल देखाइदियो, पिपलको बुटो पनि कति मिठो बास्ना हो क्या।
यहाँ पनि छ निमको बाटो है,
यी यो पनि अमिलो। निम कता गयो साका?
निम होइन र यो हो नि।
कहाँ यो निम हो नि? होइन यता निम थियो कि,
ए निम गइसु घुल्दै थियो।
निम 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 निम
निम
यो चाहिँ यस्तो मिठो के, आहा। गाउँघरको त्यो अमिलाको बुटो होइन, कागती हो कि के हो, तर यस्तो दामी। ल के हो यो त?
यो के हो हाम्रो जङ्गबहादुर राणाले तोप हाने जस्तो पो तोप छ त।
जङ्गबहादुर राणा भीमसेन थापाको पालाको चाहिँ यहाँ ल्याए, यहाँ ल्याएको, चोरेर ल्याएछ नि यहाँ।
यो भित्री थापाको चोरेर ल्याएको छ कि
त्यो सिलगढी गढीको तोप चाहिँ यहाँ चोरेर ल्याएछ ल।
अँ त हाम्रो बुढाहरूले चलाउँथ्यो त।
यो चाहिँ कारवाही गर्नु पर्यो सरकार, नेपाल सरकारसम्म पुर्याइदिनु पर्ला जस्तो।
हो नि, कम्प्लेन भयो ल।
अनि यो बिल्डिङ चाहिँ रियादको सबैभन्दा ठुलो हस्पिटल,
याद होइन, यो साउदीकै सबभन्दा ठुलो हस्पिटल हो।
साउदी अरेबियाकै सबैभन्दा ठुलो हस्पिटल हो यो।
हो हो, सरकारी फाहद
किङ फैसल हस्पिटल, यो गभर्मेन्ट हस्पिटल हो। हरेक चिज छ यो भित्र चाहिँ।
गभर्मेन्टको सबैभन्दा ठुलो हस्पिटल हो।
अनि हाम्रो हाम्रो चाहिँ क्याफे पनि त्यहाँ त्यो भित्र चाहिँ छ, 3टा 4वटा क्याफे हाम्रो छ त्यहाँ।
तिनवटा चारवटा हस्पिटल।
अनि हामी चाहिँ त्यहाँ काम गरिँदैन, हामी अर्कै क्याफेमा, मतलब हामी बाहिर काम गरिन्छ। भन्नु खोज्यो बाहिर भन्नाले फेरि घाममा बुझ्नु होला, त्यो चाहिँ नबुझिदिनु। अनि ल खुल्ला रहेछ होइन भाइ, भाइले आज कपडा किन्छ टन्न लाएर। अब भाइले किनेको चाहिँ मैले देखाउँदिनँ, अरू चाहिँ देखाउँछु।
भाइले
अनि आज भाइले खत्रै सपिङ गर्छन् होइन त भाइ?
आज खतरै सपिङ गर्छ नि भाइले त। कति ए भाइ, लगभग नेपालको 35-40 हजारको सपिङ गर्दैछ होइन आज।
बोल न बाबु, बोल न, किन हो नबोले?
आज भाइले सपिङ कडै गर्दैछ।
हो दाइ।
भाइले खत्रै गर्छन् 50,000को, नेपाली 50,000को गर्ने अरे होइन त?
गरिरहेको थियो, हिजै भनिरहेको थियो। गर्छ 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 गर्छ। पैसा भने केही होइन दाजु, हातको मैला रहेछ, मैले थाहा पाएँ भन्दै थियो।
फेरि चाहिँ गर्छ। महिनाको 1.5 लाख कमाउँछ, के चाहियो? ल गाइस, हामी चाहिँ सुपर मार्केटभित्र आइसकेका छौँ। यसो अफरहरू हेरौँ। एउटा यो बुक लिनुहोस् त, एउटा यो लिनुहोस् सरकार, तपाईँ यो पढ्दै हिँड्नुहोस् के कहाँ के अफर छ।
पढ्न त पढ्न, आज हाम्रो बाहिर चाहिँ दाइ एउटा पत्रिका समातेर पढेर यार, बिहान दाइ यार, बिहान 4 बजे यार।
हामी चाहिँ अहिले त्यो एउटा सुपर मार्केटभित्र आइयो हिँड्दा हिँड्दै, अनि चाहिँ हेरौँ यहाँ के छ, के अफर छ, सबै तपाईँहरूलाई चाहिँ जानकारी गराउने छु र के लिइन्छ अब चाहिँ त्यो हेर्नुपर्छ। What time it will be open? केही थाहा छैन झाँटाहरूलाई।
चाहियो थियो मलाई चाहिँ अरू हुन्छ नि क्यामेराको यो हाम्रो त
हामीले चाहिँ तेलहरू लगाएको है, तेल पर्दैन है।
तेल लगेको, तेल पर्दैन पर्दैन।
के लाने त सरकार?
तरकारी हो विशेष त। हेरौँ न एकपल्ट यसो मार्केट
ल सर आएपछि घुमौँ होइन, आएपछि घुमौँ,
इस्यु कति हो भाइ? यो 11
यतैबाट किने त हुन्छ नि। यो अफरमा रहेछ, क्या लानुपर्छ क्या हो? हँ गाइज
कति रहेछ ल?
कति हो अब लैजाउँ न त, चाहिन्छ। हँ कसो कुरो?
कति रहेछ खोइ? यो 29 रियल। या 29 महँगो हो त्यो।
ए तेरिका के हो यस्तो, घर जाने कोही छैन, लगेज किन्दा हुन्छ त। दुई सस्तो सस्तोमा रहेछ त, सस्ता है और
सस्ता ऑफर में है ना,
ऑफर में है, ये भी ऑफर में है।
ये भी ऑफर में है, ऑफर में है।
ये ब्लैक वाला कितना में आएगा अभी?
440 का, 439 का था, अभी 349, 50 हो गया।
अच्छा अच्छा अच्छा, किधर से? हाँ भाइ, बङ्गलादेश।
बांग्लादेश।
अच्छा, के अवस्था, भालो छी?
अल्हम्दुलिल्लाह।
केटाहरू फेरि मलाई छोडेर हिँडिहाल्छन् कि फेरि, अस्ति हिँडिहालेँ, खोज्दा खोज्दा जात्रा भयो।
शङ्कर सर एउटा 100 उ लानुपर्छ क्या हो?
सरफ त आफू आफूले किन्ने हो।
होइन, एउटा बोकेर ल्याएर त
आफू आफू तट जम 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 जम।
यो रहेछ 4.5 को 60 रियल रहेछ ल, 51 रियल रहेछ, 51 रियल रहेछ।
ल गाइस,
के छ त नि अब तिनै आफ्नो भनेर
यस्तै हो, घुम्ने हेर्ने पारै यही हो हाम्रो। अब लिने केही होइन,